हेलो, नमस्ते एन्ड welcome back साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज सरस्वती पूजा, माता सरस्वतीले सबैलाई कल्याण गरून्। अघिल्लो बुधबार जस्तै आजको बुधबार पनि गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। आज बुधबार 2080 फागुन 2 गते। अब सुरु गरौँ आजको गोरखापत्रमा प्रकाशित वस्तुगत सामग्रीहरू। साङ्गीतिक क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? अमेरिकी गायिका टेलर स्विफ्ट। लगातार यो अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छन्। सन् 2024 को 66औं गार्गी अवार्ड हो। सन् 2024 को कति हो? 66औं गार्गी अवार्ड हो। Album of the year Midnights Taylor Swift, best song of the year गायिका Billie Eilish America, best record of the year गायिका Miley Cyrus album Flower, best global music album यो पल भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसैनको शक्ति ब्यान्डको एल्बमले प्राप्त गरेको छ। गार्गी अवार्ड केसँग सम्बन्धित छ भन्यो भने हामी सङ्गीत क्षेत्रसँग सम्बन्धित छ भन्छौँ र यो वर्षको गार्गी अवार्ड 66औं गार्गी अवार्ड हो। दोस्रो छ, मलेसियाको नयाँ राजा को बनेका छन्? यसको सही उत्तर इब्राहिम इस्कन्दर। सुल्तान इस्कन्दरको शपथ माघ 17मा भएको हो। उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित भएका हुन्। 65 वर्षीय इस्कन्दर जोहरशाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अरबपति हुन्। 3 नम्बरमा छ, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? यसको सही उत्तर सन् 2024 फेब्रुअरी 9। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सनले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। 5 नम्बरमा कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? 15 दिनभित्र। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्नेछ। 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ। राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यस उप समयमै राय, प्रतिक्रिया तथा सहमति प्रदान नगर्ने र ढिलासुस्तीका कारण विकास निर्माण, कानुन निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कार्यमा असर परेपछि मन्त्री परिषदले 2080 पुस 24मा यस सम्बन्धी निर्णय गरेको जनाएको छ। अन्तर्राष्ट्रिय राजस्व विभागले स्थायी लेखा नम्बर आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणालीको पहिलो चरणमा कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको छ। हाललाई विपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको छ। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरिका करदाता सेवा कार्यालयमा लागू गरिनेछ। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा लिपि। यस लिपिको आविष्कार तेङ्सी श्रीजङ्गाबाट भएको हो। उनको जन्म विक्रम सम्वत 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको हो। नम्बरमा पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? गाउँ सहरस्थित थुम्का डाँडा लमजुङमा। पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको सो सङ्ग्रहालयमा पूर्वजहरूले बनाएका वस्तु राखिएका छन्। पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला कुन हो? यसको उत्तर कास्की। घोषणा भएको मिति विक्रम सम्वत 2068 असार 10 गते। खुल्ला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला चितवन 2068 असोज 6 गते। तेस्रो तनहुँ 2069 साउन 3। दक्षिण एसियामै नेपाल खुल्ला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल हो, जुन चाहिँ 2076 असोज 13 सन् 2019 सेप्टेम्बर 30मा खुल्ला दिशामुक्त राष्ट्र घोषित भएको थियो। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961।
वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोधसाथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वेनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। 11औं नम्बरमा साहित्यिक लोकहितमा सिर्जित कलापूर्व विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू जाति। महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। 13। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेचेट सन् 1998 देखि सन् 2006 सम्म हुन् भने हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिनाजे मोहम्मद उपमहासचिव रहेका छन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्यीय हुने व्यवस्था रहेको छ? 8। 16 नम्बरमा निजगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरा। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। मार्क भान्डोरेन अमेरिकी कवि। चितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोको रूपमा चिनिने आङ्ग्रिताले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका छन्। झाँगडको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। भाइजन भनिन्छ। 20। पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हलिदावसन नगर। गौतम बुद्धको मावली स्थित प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलीय गणराज्य अन्तर्गत उत्तरक, ककरपट, हलिदावसन, संयोगा, रामग्राम, सज्जनेल एवं कुण्डीय नामका 7 नगर रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। प्राचीन कोलीय राज्यको राजधानी होलपण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938मा। नेपालको चालु 15औं योजना 2076-77 देखि 2080-81 ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 60%। 24 नम्बर, इलेक्ट्रिक भेहिकल्समा कुन ब्याट्रीको प्रयोग हुन्छ? Lithium ion battery. 25। मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मी जिल्ला। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभाहल नामाकरण गरिएको छ। यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरूले गुफा मनमोहक बनेको छ। गुल्मी सदरमुकाम तम्घासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडो लखेट्दै जाने क्रममा फेला परेको स्थानीयले बताएका छन्।
26 नम्बर, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? गीता कार्की। 2080 माघ 22मा यो सम्मान प्रदान गरिएको हो। त्यसै गरी साहित्यिक पत्रकार सङ्घले 2075 र 2077 को व्यथित काव्य सम्मान क्रमशः श्रवण मुकारुङ र कुसु छेत्रीलाई प्रदान गरेको छ। 27मा हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? संयुक्त अरब इमिरेट्स UAE। साथीहरू, यी र यस्तै खालका भिडियो हेर्नको लागि लोकसेवा सोलुसन युट्युब च्यानललाई सहयोग गर्नुहोला। हामी त्यसमा लोकसेवा आयोगले विभिन्न समयमा नासु खरिदार लगायतका संस्थानहरूलाई सामान्य ज्ञानतर्फबाट सोध्ने प्रश्नहरूको समस्याहरूको सरल र सहज समाधान गर्छौँ। आजको लागि भिडियो यति नै। धन्यवाद।